नेपालको बारेमा उहाँहरूले बुझ्ने, शान्ति प्रक्रियाको बारेमा बुझ्ने र त्योभन्दा अझै महत्त्वपूर्ण अब यो भ्रमणले खास गरिकन हामीलाई धेरै सन्तुष्टि के दियो भन्दा घुम्ने जाने आउने आम रूपमा त मान्छेको त्यो हुन्छ त्यो होइन, देशको लागि हामीले के पाउन सक्छौँ योबाट भन्दाखेरि नेपालको बारेमा अरू यति उत्साहित हुनुभयो कि सबैले अब त्यहाँनिर अहिले तस्बिरमा देख्नुहुन्छ जोशीजी, उहाँ चाहिँ यो फाउन्डेसनको खास अध्यक्ष हो, स्पेनिस नागरिक हो, उहाँले बताउनु होला। मलाई उहाँहरूले बताए अनुसार त अब यो चाहिँ कोभिडको अन्त्य भएर अलि राम्रो गयो भने नेपालमा त यताबाट करोडौँ मान्छे त यहीँबाट जान्छन्। यो भ्रमणले यस्तो खालको म्यासेज एउटा दियो कि यो प्रोजेक्ट पनि हुन्छ हुँदैन, अलिकति पहिला हामीले कुरा गर्दा पत्याउँदैन थियो, तपाईँ आउनुभयो, सम्बोधन गर्नुभयो, यसपछि भएर अब यो प्रोजेक्ट साँच्चै सफल हुन्छ भन्ने एउटा सन्देश गयो। अर्को नेपालमा यसरी जान मान्छेहरू जाने आउने र दुई देशबिचको सम्बन्ध यसले नयाँ उचाइमा पुर्याउँछ भन्ने कुरा मुख्यमन्त्रीले त्यहाँको कार्यवाहक मेयरलाई राख्नेसँगै अन्तिम दिन चाहिँ सिनेटको अध्यक्षसँग मेरो भेट भयो, मेरो समकक्षसँग हामी भेटवार्ता गऱ्यौँ र त्यो भेटवार्ता पनि दुई देशबिचको चाहिँ सम्बन्धको बारेमा, नेपालको बारेमा मैले बताएँ, दुई देशबिचको सम्बन्धको बारेमा, भोलि संसदीय गतिविधिहरूमा सिक्ने आदान प्रदान उच्च स्तरका भ्रमणहरू गर्ने बारेमा पनि हामीले त्यहाँ बतायौँ। तर यस हिसाबले यो भ्रमण अत्यन्तै राष्ट्रको लागि, दुई देशको सम्बन्ध विस्तारको लागि फलदायी रहेको त्यो खालको हामीले अनुभव गऱ्यौँ। त्यहाँको उप प्रधानमन्त्री मलाई यस्तै माद्रामा गएर नै स्वागत, किनकि यस्तै माद्राबाट आमन्त्रण गरेको त्यहाँ एयरपोर्ट नहुँदाखेरि हामी मेड्रिडमा झऱ्यौँ। मेड्रिडबाट हामी हाम्रो त्यहाँको लागि राजदूत सहित उहाँ आउनुभयो, हामी सिधै उहाँ गयौँ। गएपछि अनि त्यहाँ उप प्रधानमन्त्रीले प्रधानमन्त्री बेल्जियममा चाहिँ नि युरोपियन युनियनको मिटिङमा गएको हुँदाखेरि भेट हुन सकेन, उहाँ सकभर आउने र भेटवार्ता गर्ने भन्ने कुरा थियो, तर सम्भव भएन, हामी त्यहाँ गयौँ। र यस हिसाबले त्यो धेरै महत्त्वपूर्ण भयो। अर्कोतिर चाहिँ नि तपाईँहरूलाई थाहा छ स्पेनमा फुटबलको एउटा चाहिँ छ होइन, अहिले लालिगा पनि चलिरहेछ। त्यो मध्येको तिनवटा एकदम शीर्ष क्लबहरू भनेको त्यहाँ रियल माड्रिड, एथलेटिको माड्रिड र बार्सिलोना होइन, यी बार्सा, यी तिनवटा हुन्। त्यो मध्ये एथलेटिको माड्रिडले नेपालमा फुटबलको सहकार्य गर्ने, यहाँको खेलाडी उत्पादन गर्नलाई र यहाँ चाहिँ त्यो सहकार्य गर्ने, यहाँका खेलाडीलाई त्यहाँ लगेर एक्सपोजर, भिजिट, ट्रेनिङ दिने, यहाँ सपोर्ट गर्ने, यो खालको पनि कुराकानीहरू धेरै राम्रो भएको छ। यस हिसाबले यो कोभिडको बेलामा अलिक किन होला भन्ने थियो, हामी पनि सहजै त्यो ढङ्गले होइन, सबै खालका प्रोटोकल त्यहाँ पालना गरेर अरूलाई त उनीहरूले अहिले आफ्नो देशमा इन्ट्री पनि दिएको छैन, तर उनीहरू हामीलाई आमन्त्रण आफै गरे आउँदाखेरि अनि त्यहाँ बोलाएर यो खालको अत्यन्तै राम्रो सम्मान दिने कुरा पनि एउटा आफ्नो ठाउँमा जे सम्मान दिनुपर्ने थियो त्यो उनीहरूले कुनै कमी राखेनन्। अब त्यो एउटा बाटो हो। त्योभन्दा दुई देशको बिचको लागि यस्तो यो एउटा सेतु बनेको छ यो प्रोजेक्ट, र यो प्रोजेक्टको माध्यमबाट मुख्यमन्त्री नेपाल भ्रमण गर्न एकदमै अलिकति अनुकूल हुँदा बित्तिकै आउँछु। सम्भवतः अलिकति अनुकूल भयो भने आउने बुद्ध जयन्तीमा भैरवा विमानस्थलमा यही जेड स्टोनको मूर्ति करिब 2 मिटर अग्लो चाहिँ जेड स्टोनको मूर्ति एयरपोर्टमा, नयाँ बनिरहेको एयरपोर्टमा राख्ने कुरा भएको छ फाउन्डेसनले होइन। त्यसको लागि पनि उहाँहरू पनि आउने कुरा छ। मुख्यमन्त्री सम्भवतः मिलेसम्म त्यसैमा पनि आउने कुरा छ। यस हिसाबले जब भ्रमणहरूको आदान प्रदान हुन्छ, पर्यटकहरू बढ्ने, युरोपियन मुलुकबाट यता आउने कुराले हामीलाई अझ धेरै युरोपियन देशहरूसँग जोड्ने र नेपालको विकासमा, नेपालको खास गरी पर्यटन उद्योगलाई टेवा पुर्याउनुको लागि, अरू आर्थिक विकास गर्नलाई सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ।